मैले हेरेको सबसे बेस्ट फिल्म।
सबै मन पर्यो।
राम्रो।
पोइन्टमा आएर सुक्छन्, घाँटी प्याक प्याक हुन थाल्छ, आँखा रसाउन थाल्छ। त्यो कर्णाली सिक्वेन्समा हाम्रो क्यारेक्टर महेश त्रिपाठी उहाँ हुनुहुन्छ, उहाँले खेल्नु भएको त्यो क्यारेक्टरलाई उहाँले यति जस्टिस दिनुभएको जस्तो लाग्यो कि
विरक्त लाग्दो भयो, दुःख पाएका, विकास नभएको, नेताहरूले भ्रष्टाचार गरेको मात्रै।
ओके, तपाईँले सुरुमा यो लाज शरणमा पैसा हाल्ने बेला चाहिँ यो सकिगोनीका टिमहरू, यो जिग्री पाडे बले कक्रोचहरूलाई देखेर हाल्नु भएको थियो कि धुर्मुस दाई देखेर हाल्नु भएको थियो कि स्टोरी देखेर हाल्नु भएको थियो, के देखेर चाहिँ तपाईँलाई लाज शरणम बनाउँ जस्तो लाग्यो?
एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। फेरि पनि यो कर्णाली शब्द, कर्णालीमा म पहिला डोल्पा घुम्न जाँदाखेरि त्यहाँनिरको पीडा नै हेरेर हो क्या, यो स्टोरीमा उहाँकै कथा छ।
जोखाना राम्रै मिलिरहेको छ। दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र लाज शरणमलाई असाध्यै धेरै मन पराइदिनु भएकोमा। आज चौथो दिन पनि हरेक हलहरूमा चाहिँ दर्शकको उल्लेखनीय उपस्थिति छ। दर्शकहरूको प्रतिक्रिया अत्यन्त सकारात्मक छ। अब मलाई जुन जिम्मेवारीको क्यारेक्टर दिएको थियो, अब त्यसलाई मैले कतिको न्याय गरेँ गरिनँ अब दर्शक महानुभावहरूकै हातमा हुन्छ नै। अब म जहाँ जहाँ पुगेको छु एकदमै राम्रो फिडब्याक दिनुभएको छ। तपाईँले कसरी त्यस्तो क्यारेक्टर गर्नुभयो, अहिले त तपाईँ दुब्लो पनि हुनुहुँदो रहेछ, त्यस्तो मोटो देखेको।
कमेडी अनि अलि मायालु स्वभावको मान्छे होइन, एकैचोटि राजनेता अलि ठग सग टाइपको बन्दाखेरि, नेता बन्दाखेरि चाहिँ दर्शकहरूले के भन्नु होला भन्ने डर चाहिँ मनमा कतिको थियो?
होइन, अब यो अलिकति क्यारेक्टरै त्यस्तो भएको कारणले र मैले अहिलेसम्म गरेको क्यारेक्टरमध्ये अलिकति अनौठो क्यारेक्टर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
राम्रो लाग्यो। सुन मन पर्यो। हजुर। हजुर। हजुर।
बाबुहरू कर्णाली जाने रे सुन लिनलाई।
ए हो? हजुर, भोलि कर्णाली जानु। अनि हामीलाई लिएर जानु।
राम्रै छ, त्यस्तो नराम्रो पनि छैन। सिनहरू चाहिँ एकदमै राम्रो छ त्यहाँको, राम्रै छ, ठिकै छ, राम्रै देखाउन खोजेको छ। पार्ट 2 को लागि होला, तर लास्ट इन्डिङ चाहिँ त्यति इन्ट्रेस्टेड भएन।
राम्रो छ, राम्रो छ।
कलाकारहरूको काम कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो छ, राम्रो।
राम्रो छ।
मुभी राम्रो छ, मुभी राम्रो छ। व्यङ्ग्य गर्दै कर्णालीले पाएको दुःखलाई सजीव तरिकाले एउटा व्यक्त गर्ने एउटा त्यो जमर्को राम्रो गरेको छ मुभीले। अनि कर्णाली सुन्दर हुँदाहुँदै पनि त्यसका अवसरलाई एउटा लाभमा परिणत गर्न अहिलेको राजनीतिक नेतृत्वले गर्न नसकेको र जसका कारणले कर्णालीले अहिलेसम्मै दुःखमै बसिरहनु परेको एउटा तितो यथार्थ चाहिँ व्यक्त गरेको छ।
रमाइलो लाग्यो, झन् सरलाई भेटेपछि झन् रमाइलो लाग्यो।
मैले हेरेको सबसे बेस्ट फिल्म।
हो, कति हेर्नु भएको छ हजुरले फिल्म?
अब खै कति हेरेको।
राम्रो छ, राम्रो छ, राम्रो छ।
कलाकारहरूको काम कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो।
नानी हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
को मन पर्यो?
राम्रो लाग्यो। राम्रो।
हो, नाम कस्तो लाग्यो?
एकदम ठिक, राम्रो छ, धेरै राम्रो,
धेरै राम्रो।
एकदम रमाइलो लाग्यो। हजुर।
ए मलाई पनि धेरै रमाइलो लाग्यो। फेरि फेरि आएर हेर्नु मन लागिरहेको छ, फेरि पनि आएर हेर्नुपर्छ।
हो, के कुराले चाहिँ तपाईँलाई फेरि हेर्न मन लाग्यो?
होइन, त्यो अब लास्टमा चाहिँ त्यो बच्चाको चाहिँ कुपोषण भएको त्यस्तो देखेर चाहिँ एकदम कस्तो ऊ लाग्यो पनि के होइन, अनि त्यही भएर अनि अब हेर्न त हेर्नुपर्छ क्या फेरि नि आएर।
धेरै जसोलाई चिन्थेँ, सबै राम्रै लाग्यो। अब फिल्मको एन्डिङ पनि राम्रै थियो, क्लिफ ह्याङ्गरमा भयो। अब हेरौँ के हुन्छ अर्को पार्टमा।
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदमै राम्रो छ है कर्णालीको, एकदम अब पार्ट 2 आउनु पऱ्यो कि यसको।
है। पार्ट टू आउनु पर्यो अनि कर्णालीको फेरि परिवर्तन देखाउनु पर्यो कि त्यहाँको विकास भएको, त्यही हो।
एकदम राम्रो लाग्यो, धेरै राम्रो छ। मलाई चाहिँ त्यो त्यही टेलरकै कुराले हो नि।
सबै मन पर्यो।
सबै मन पर्यो। कस्तो लाग्यो
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो।
के मन पर्यो हजुरलाई?
सबै।
राम्रो राम्रो लाग्यो।
सर कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
सरलाई कस्तो
एकदम राम्रो छ फिल्म। हो।
बाबु कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई?
खतरा।
खतरा के खतरा लाग्यो?
त्यो कर्णालीको।
राम्रो छ।
पोइन्टमा आएर सुक्छन्, घाँटी प्याक प्याक हुन थाल्छ, आँखा रसाउन थाल्छ। त्यो कर्णाली सिक्वेन्समा हाम्रो क्यारेक्टर महेश त्रिपाठी उहाँ हुनुहुन्छ, उहाँले खेल्नु भएको त्यो क्यारेक्टरलाई उहाँले यति जस्टिस दिनुभएको जस्तो लाग्यो कि त्यो हुन्छ नि, कथा आफैमा लाउड छ होइन, अलिकति लाउड एक्टिङ्सहरू यताउति छ, तर उहाँले चाहिँ जुन सटल्टी ल्याउनु भएको छ कथामा, त्यसले चाहिँ जे होस् धेरैजनाको मन छोयो होला जस्तो चाहिँ लाग्छ। शुभकामना। हजुर, स्योर, thank you.
राम्रो लाग्यो।
हजुरलाई को को के के मन पर्यो त फिल्मको?
मलाई विद्या बराल अनि नामै थाहा छैन।
राम्रो छ, कर्णाली कथा बोके चाहिँ एकदम राम्रो छ र सत्य सत्य घटना नै भइरहेको छ। नेताहरूले गरेको फ्रडहरू चाहिँ देखाएको छ, विशेष गरी सबै नेताहरूलाई देखाउनु ल्याउनुपर्छ यो चाहिँ।
हजुर राम्रो छ, कर्णालीको विषयमा एकदम राम्रो विषय उठाउनु भएको छ, राम्रो लाग्यो।
राम्रो लाग्यो, एकदम राम्रो। कर्णालीको कथावस्तुमा चाहिँ नि आधारित एकदम राम्रो छ।
हजुर,
कथावस्तु राम्रो लाग्यो, सबै राम्रो। कर्णालीको सिन राम्रो लाग्यो मलाई चाहिँ। अनि नेताहरूलाई केही सुझाव छ यसमा?
कलाकारको कामहरू कस्तो लाग्यो?
राम्रो, सबै राम्रो,
सबै बेस्ट छ, बेस्ट छ मुभी, सबै
एकदम राम्रो छ, एकदम
राम्रो, एकदमै राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ।
काम कस्तो लाग्यो?
राम्रो छ, राम्रो
राम्रो छ।
हजुरलाई के मन पर्यो?
राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
के मन पर्यो हजुरलाई? हजुरहरूलाई के मन पर्यो? अनि कलाकारहरू चिन्नुहुन्छ?
चिन्छ।
को को चिन्नुहुन्छ?
त्यहाँ के अरे ऊहरू हुनुहुन्थ्यो, भद्रगोलमा खेल्ने।
ए भद्रगोल हेर्नुहुन्थ्यो? भद्रगोल राम्रो कि फिल्म राम्रो? फिल्म राम्रो। अनि त्यसपछि के अरे अरू चाहिँ के मन पर्यो त हजुरलाई? हजुरहरूलाई नि यस्तै गरी फिल्म खेल्न मन छ?
छ।
छ। नेपालको को जस्तो हिरोइन बन्न मन छ?
प्रियङ्का थापा।
प्रियङ्का कार्की? किन?
उहाँले निकै राम्रो फिल्म खेल्नु।
एकदम राम्रो छ।
हो, के मन पर्यो हजुरलाई?
हाम्रो नेपालको पश्चिम भेगको कर्णाली भेगमा लुकिएको सौन्दर्यता र त्यहाँको दुर्गम क्षेत्रमा हाम्रो हस्पिटालिटी, अनि त्यसपछि महिला पीडित, बालबालिकाहरूको दुःखको उपचारको कुपोषणको व्याख्या गरिएको छ।
हजुर, विरक्त लाग्दो भयो, दुःख पाएका, विकास नभएको, नेताहरूले भ्रष्टाचार गरेको मात्रै, अरू के?
हजुरलाई चाहिँ के कुराले चाहिँ यो फिल्म हेर्न आउन रहर लाग्यो त आमा?
अब कस्तो रहेछ के हो भनेर।
कसको अभिनय, काम चाहिँ कसको मन पर्यो, कसले राम्रो गर्नुभएछ?
काम त गरेनन् नेताहरूले, गरेनन्,
काम नगर्ने नेता
सबै तस्करी गर्ने।
काम चाहिँ गर्नु है नेताहरूले?
काम गरून् भन्ने हो, खै गर्दैन।
हजुरलाई कस्तो लाग्यो?
राम्रो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो।
एकदम राम्रो। त्यहाँ कर्णालीको त्यो देखाएको त्यहाँको वास्तविकताहरू एकदम राम्रो लाग्यो। त्यही
एकदम एकदम राम्रो लाग्यो, एकदम।
कर्णाली स्वर्ग, त्यो माथि सबैको एक्टिङ बेस्ट, नेक्स्ट सिजनको वेटिङ।
मुभी धेरै राम्रो छ, नेपाली बेस्ट मुभी भन्नु चाहन्छु म।
हो? कस्तो लाग्यो बाबु हजुरलाई?
राम्रो।
को मन पर्यो?
भले मन पर्यो भन्छ।
कस्तो भइरहेछ दाइ लाज शरणमले माहौल कतिको बनाइरहेछ?
माहौल एकदमै राम्रो छ, अपार सफलताका साथ चलिरहेछ, भिडभाड छ, सबै सोहरू लगभग हाउसफुल छ। हजुरहरूले देखि नै हाल्नुभयो, अडियन्स देखि नै हाल्नुभयो। माया गरेर यसरी हामीलाई समर्थन गरेर आइदिनु भएको अडियन्सलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
धेरै अडियन्सहरूले माया गरेर दाइलाई अलिअलि लाज लागेर हो कि क्या हो, चस्मा लाएर बस्नु?
होइन, त्यस्तो पनि होइन।
अलिकति पहिलो कोसिस भएको, पहिलो प्रयास भएको हुनाले अलिकति डर, अलिकति गाह्रो भइ नै रहेछ।
कस्तो हुँदो रहेछ त दाइ यो अडियन्सहरूको माया कस्तो पाइँदो रहेछ अनि प्रड्युसरलाई कतिको टेन्सन हुँदो रहेछ यो अडियन्स हलमा अब ती तिनवटा फिल्म बाँडिया होलान् अडियन्स भन्दाखेरि?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यस्तो छ, यो अडियन्सले यति साथ दिइराख्नु हुँदाखेरि, अडियन्स हेरिराख्दा, आफ्नो सिनेमा हेरिराख्दा, सिनेमामा कर्णालीको कथा बोलेको छु, कर्णालीको पीडा बोलेको छु, त्यहाँको मन मुटु बोलेको छु। त्यो खालको सिनेमा यहाँमा दर्शकले यति साथ दिइराख्दाखेरि म एकछिन रोएँ पनि, विह्वल भएँ पनि, अडियन्सको कर्णालीको पार्ट राम्रो लाग्यो, मन पर्यो, मन छोयो भनेर सबैजना भावविह्वल भएर निस्किराख्दा आफू पनि विह्वल भएँ र समर्थन पाइयो। सिनेमा अत्यन्तै राम्रो छ, सबै कुरा समेटिएको छ सिनेमाले। हजुरहरू सबैजना आएर हेरिदिनु हुन फेरि पनि अनुरोध गर्छु।
खुसी हुनुहुन्छ नि लाज शरणम्मा पैसा हालेर मैले गल्ती गरेको छैन भनेर?
मैले गल्ती गरेको छैन। किन पनि गरेको छैन भने म पैसा सिनेमाले लगभग 3-4 दिन हाउसफुल भएर पैसा त सेफ साइड भइसकेको छ। विदेश राइट्सबाट पनि राम्रो पैसा आएको छ, ओएसआरबाट राम्रो पैसा आएको छ। पैसा सेफ साइड भइसकेपछि मेरो उद्देश्य भनेको कर्णालीमा त्यहाँको जनताले सुख पाउनु पर्यो। त्यहाँनिर म 1 महिना 2 महिना सुटिङको लागि बस्दाखेरि त्यहाँको मान्छेले साँच्ची भन्ने हो भने औषधि पाएको छैन, नुन पाएको छैन, बाटो छैन। दुईवटा पुललाई, जीर्ण अवस्थाको पुललाई बनाउँदै गएको हामी। जुफाल विमानस्थलबाट झुन्डेर जाँदा पनि पर पर्सन 15,000 तिरेको कि त्यो पीडा, त्यहाँको घाउ, त्यो घाउलाई चाहिँ सबैले मलम लगाउनुपर्छ भन्ने सोच ममा छ। र यो अभियानै नभएर यो जिम्मेवारी र कर्तव्य हो जस्तो लाग्छ। सबैबाट यो कर्तव्य सुरु हुनुपर्छ।
ओके, तपाईँले सुरुमा यो लाज शरणम्मा पैसा हाल्ने बेला चाहिँ यो सकिगोनीका टिमहरू, यो जिग्री पाँडे बले कक्रोचहरूलाई देखेर हाल्नु भएको थियो कि धुर्मुस दाई देखेर हाल्नु भएको थियो कि स्टोरी देखेर हाल्नु भएको थियो कि के देखेर चाहिँ तपाईँलाई लाज शरणम बनाऊँ जस्तो लाग्यो?
एकदमै राम्रो प्रश्न गर्नुहोस्, धन्यवाद। फेरि पनि यो कर्णाली शब्द, कर्णालीमा म पहिला डोल्पा घुम्न जाँदाखेरि त्यहाँनिरको पीडा नै हेरेर हो क्या। यो स्टोरीमा उहाँकै कथा छ, कर्णालीलाई बनाउने भन्ने छ। नेपालमा राजनीति जुन किसिमले भइराखेको छ, चुनाव जित्ने अनि आफ्नो ठाउँ गाउँ नबनाउने, आफै मात्र रमाउने किसिमको भएको हुनाले यो कहिलेसम्म, यसको अन्त्य हुनुपर्छ भन्ने स्क्रिप्टमा छ। कर्णाली बनाउनुपर्छ भन्ने नै फिल्मले बोकेको छ। यही कथावस्तु मन परेर मैले पैसा हालेको। अनि अरू जुन बनाउने टिम हाम्रो बलियो टिम छ, टेलिफिल्मबाट टेलिसिरियलबाट एउटा सफलताको आसमान शिखरको उडान भरेको टिमसँग काम गर्न पाउँदा त्यसै पनि खुसी छु र सफलता हुनेमा विश्वस्त छु म।
Thank you so much र गुड लक। अहिले जति माया पाइराख्नु भएको छ अझ बढी माया र सफलता मिलोस्।
धन्यवाद सबैमा, thank you so much.
म ओखाना भन्न लागेको छु क्या जो होइन दाइ, जोखाना हेर्दा हेर्दा मुटु त थाम्न सकिरहेछ नि होइन, अवस्था राम्रै छ नि हो?
राम्रो छ, एकदम राम्रो छ।
जोखाना कतिको मिल्दैछ?
जोखाना राम्रै मिलिरहेको छ। दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र लाज शरणमलाई असाध्यै धेरै मन पराइदिनु भएकोमा। आज चौथो दिन पनि हरेक हलहरूमा चाहिँ दर्शकको उल्लेखनीय उपस्थिति छ। हामी बिहानदेखि धेरैवटा हलहरूमा पुगिरहेका छौँ। यहाँले भने अनुसार जोखाना एकदमै राम्रो भएको छ, खुसी छौँ। टिमको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ओके, पूर्वको भ्रमणमा हुनुहुन्छ टिमहरू होइन, कस्तो पाइराख्नु भएको छ उताबाट चाहिँ के भन्दै हुनुहुन्छ? कुमारजीले फोन गर्नुभयो होला।
कुमारजी, अर्जुन भाइ कोही पूर्व हुनुहुन्छ, कोही पश्चिमतिर हुनुहुन्छ। अर्जुन भाइहरू चाहिँ नेपालगञ्ज धनगढीतिर हुनुहुन्छ। सबैतिर एकदमै राम्रो फिडब्याक आएको प्रतिक्रिया उहाँहरूले दिइरहनु भएको छ। विशेष गरी यो कर्णालीको कथा भएको कारणले पश्चिमबाट एकदमै राम्रो रेस्पोन्स छ। हुन त पूर्व पश्चिम सबैतिर फिल्मलाई उत्तिकै माया गरिदिनु भएको छ। हाम्रो मुख्य मुद्दा चाहिँ कर्णालीको भएको कारणले गर्दाखेरि अर्जुन भाइहरूले जानकारी दिएअनुसार पश्चिमतिर पनि एकदमै धेरै दर्शक महानुभावहरूले चलचित्रलाई चाहिँ हेरिदिनु भएको र हेर्नका लागि चाहिँ आतुर भएको कुरा जानकारी गराउनु भएको छ। राम्रो छ।
ओके, फिल्म सँगसँगै एउटा कलाकारलाई चाहिँ आफ्नो कामको पनि कस्तो प्रतिक्रिया आउला भन्ने हुन्छ कि अब तपाईँको नि यत्रो समयपछि आएको पर्सनल्ली हजुरको कामप्रति चाहिँ दर्शकहरूको प्रतिक्रिया कस्तो छ त?
दर्शकहरूको प्रतिक्रिया अत्यन्त सकारात्मक छ। अब मलाई जुन जिम्मेवारीको क्यारेक्टर दिएको थियो, अब त्यसलाई मैले कतिको न्याय गरेँ गरिनँ, अब दर्शक महानुभावहरूकै हातमा हुन्छ नै। अब म जहाँ जहाँ पुगेको छु एकदमै राम्रो फिडब्याक दिनुभएको छ। तपाईँले कसरी त्यस्तो क्यारेक्टर गर्नुभयो, अहिले त तपाईँ दुब्लो पनि हुनुहुँदो रहेछ, त्यस्तो मोटो देखेको अथवा हामीलाई मन पर्यो, राम्रो लाग्यो भन्ने फिडब्याक दिइरहनु भएको छ। अब मेरो क्यारेक्टर आफैमा पनि एउटा चुनौतीपूर्ण क्यारेक्टर थियो, किनभनेदेखि त्यो अलिकति उसले धेरै ठुलो चिज गुमाउँदै थियो, गुमाएको छ, ऊ अलि बढी एग्रेसिभ पनि छ होइन। अनि त्यो हिसाबमा अलिकति त्यो क्यारेक्टरलाई त्यसरी नै न्याय गर्दै जानुपर्ने थियो। अब मलाई टिमले जुन जसरी प्रस्तुत गर्यो अथवा निर्देशकले जसरी प्रस्तुत गर्नुभयो, अब म त्यसरी प्रस्तुत भएँ। दर्शक महानुभावहरूलाई कस्तो लागेको छ मलाई फिडब्याक पनि दिनलाई पनि आग्रह गर्छु। जहाँ जहाँ म पुगेको छु सबैले राम्रो भन्नुभएको छ, खुसी लागेको छ। यत्रो लामो ग्याप पछाडि फेरि चलचित्रमा आउँदै गर्दाखेरि एउटा नयाँ क्यारेक्टरमा म प्रस्तुत हुँदै गर्दाखेरि त्यसलाई चाहिँ दर्शक महानुभावहरूले माया गरिदिनु भएकोमा म अत्यन्त खुसी छु।
अब तपाईँ कमेडी अनि अलि मायालु स्वभावको मान्छे होइन, एकैचोटि राजनेता अलि ठग सग टाइपको बन्दाखेरि, नेता बन्दाखेरि चाहिँ दर्शकहरूले के भन्नु होला भन्ने डर चाहिँ मनमा कतिको थियो?
होइन, अब यो अलिकति क्यारेक्टरै त्यस्तो भएको कारणले र मैले अहिलेसम्म गरेको क्यारेक्टरमध्ये अलिकति अनौठो क्यारेक्टर र यो क्यारेक्टर गर्नका लागि लगभग म 10-15 केजी मोटाएको पनि थिएँ। मोटाउँदाखेरिका चुनौतीहरू पनि आफैमा एकदमै गाह्रा पलहरू छन् होइन। स्वास्थ्य अवस्था पनि अलि जटिलै भएको थियो। त्यसले गर्दाखेरि अब यस्तो अनौठो क्यारेक्टरमा आउँदै गर्दाखेरि दर्शकले कुन रूपमा लिनुहुन्छ भन्ने लागेको थियो। दर्शक महानुभावहरूले एकदम सकारात्मक रूपमा ल्याइदिनु भयो, पोजिटिभ रूपमा लिइदिनु भयो, माया गरिदिनु भयो, त्यसैमा खुसी लागेको छ। र अर्को कुरा चाहिँ यति लामो ग्याप पछाडि चाहिँ म चलचित्रमा आएँ, मैले चाहेर पनि दर्शक समक्ष आउन सकेको थिएन होइन। समाजका लागि, राष्ट्रका लागि काम गर्दै जाँदाखेरि धेरै ठुलो जिम्मेवारी थियो। त्यो जिम्मेवारी लिएर अगाडि बढिरहँदाखेरि आजै आफ्नो पेसामा फर्किहालौँ, भोलि फर्किहालौँ भन्ने धेरै पलहरू त्यस्ता हुटुटी भइरहन्थ्यो मनमा। म पनि फिल्म खेल्न पाए हुन्थ्यो अथवा टेलिफिल्मलाई कन्टिन्यू गर्न पाए हुन्थ्यो भन्ने थियो। तर अब त्यो ठुलो एउटा जिम्मेवारी काँधमा बोकेर हिँडिरहँदाखेरि त्यो अवसर प्राप्त भएको थिएन। त्यसले गर्दाखेरि कति दर्शक महानुभावहरूलाई हामीले मन दुखाउने काम पनि गऱ्यौँ होला, किनभने हामी कन्टिन्यू भएनौँ होइन। त्यसका लागि म क्षमा प्रार्थी पनि छु। अब भने हामी निरन्तर कलाकारितामा अगाडि बढ्नेछौँ।
त्यही त दर्शकको त चाहना थियो नि त, धुर्मुस सुन्दलीले बरु यही काम कन्टिन्यू गरेर गरे भए राम्रो हो भन्ने दर्शकको चाहना त धेरै थियो नि त।
थियो, एकदमै थियो। मैले अघि पनि भने, किनभने परिस्थिति नै त्यस्तै भइदियो कि हामी चाहेर पनि फर्किन सक्ने स्थिति भएन होइन। त्यो ठुलो जिम्मेवारी भएको कारणले अब भने चाहिँ हामी निरन्तर अगाडि बढ्नेछौँ।
ओके, निरन्तर अगाडि बढ्यो होला र यो माया साथ धेरै मिलिरहेछ, अझ बढी माया साथ सपोर्ट मिलोस् लाज शरणमको लागि। शुभकामना
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले जुन रूपमा सकारात्मक हिसाबमा चाहिँ दर्शक समक्ष चलचित्रको प्रचार प्रसार गरिदिनु भएको छ, तपाईँ सञ्चारकर्मीज्यूहरूकै कारणले गर्दा हामी आज यो स्थानमा छौँ। म एकमुष्टमा तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र जसले चलचित्र लाज शरणम हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले हेर्नु भएको छैन एकपटक हेरिदिनलाई अनुरोध गर्न चाहन्छौँ, किनभनेदेखि हामीले एउटा कर्णाली आफैमा स्वर्गको एउटा टुक्रा, त्यो भित्रको केही पीर व्यथालाई हामीले समेटेका छौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई चलचित्र हेरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
Thank you दाइ।
धन्यवाद, नमस्ते।